यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको अनुग्रहद्वारा म परमेश्वरको वचनको सन्देशको साथमा आएको छु। यो एउटा अर्को एपिसोड हुनेछ हाम्रो लागि र आजको हाम्रो मननको विषय छ परमेश्वरको अभिषिक्त जनप्रति हाम्रो व्यवहार, our dealing towards the Lord's anointed. यस विषयमा हामी मनन गर्नेछौँ। त्यसको निम्ति म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा पद पढ्न चाहन्छु। त्यो हुनेछ पहिला सामुएल 24 अध्यायको 6 पद। यहाँ यसरी लेखिएको छ, दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। र आजको हाम्रो विषय परमेश्वरको अभिषिक्त जनप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ, त्यस सम्बन्धमा हामी केही मनन गर्नेछौँ। अहिले भर्खरै मैले पढेको बाइबलको भागमा यहाँ के भएको छ भने राजा साउल र दाउदको भेट हुन्छ। दाउद राजा साउलदेखि भागिरहेका छन्, किनभने साउलले दाउदलाई खेदिरहेका छन्, खेदिरहेका छन्। वास्तवमा भन्नु हो भने बिना कारण साउलले दाउदलाई खेदिरहेका छन्। दाउद गुफाहरूतिर लुकेर बसिरहेका छन्। एकपटकको कुरो हो, राजा साउलले पलिस्तीहरूलाई खेदेर फर्के अनि त्यही बाटो उनी जाँदै थिए जुन बाटोमा, जुन ठाउँमा एउटा गुफा थियो अनि दाउद र उनका मानिसहरू त्यहाँनिर लुकेर बसेका थिए। तर साउल जाँदै गर्दा त्यसको छेउमा उनी दिशा बस्न पुगे, जसलाई दाउदका मानिसहरूले देखेर भने दाउदलाई कि अब यही समय हो, यही मौका हो, तपाईँले साउललाई मार्न सक्नुहुन्छ। तर दाउदलाई त्यो चाहना थिएन। उनको चाहना साउललाई नोक्सानी गर्ने, हानि गर्ने थिएन। तर उनले अघि बढेर साउलको खास्टोको एउटा टुक्रा काटे अनि आफ्नो साथमा राखे। त्यसपछि साउल र दाउदको त्यहाँ भेट भयो अनि दाउदले भने, मैले तपाईँलाई भेटेको थिएँ, परमेश्वरले तपाईँलाई मेरो हातमा सुम्पिदिनु भएको थियो, तर तपाईँ परमेश्वरको अभिषिक्त जन हुनुभएको कारणले गर्दा मैले तपाईँलाई हानि गर्ने चेष्टा गरिनँ, कोसिस गरिनँ, उनले भने। अनि दाउदका मानिसहरूले भने, यो तपाईँले मौका गुमाउनु भयो। तर उनले भने, दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभु परमेश्वरका अभिषिक्त जन हुनुहुन्छ। साउललाई राजा हुनका लागि परमेश्वरले अभिषेक गर्नुभएको थियो अनि यसरी अभिषेक भएको जनलाई दाउदले कुनै हानि गर्ने कुरा सोच्न सकेनन् अनि हानि गर्ने कुरा मबाट टाढै रहोस् भनेर उनले भने। किनभने त्यहाँनिर हामी पाउँछौँ कि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। आज हामी परमेश्वरको अभिषिक्त जनप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ भन्ने विषयमा मनन गर्न लागेका छौँ। हामीले विभिन्न प्रकारका मानिसहरूसँग विभिन्न किसिमले व्यवहार गरिरहेका हुन्छौँ। आफूभन्दा ठुला व्यक्तिहरूसँग हामी सम्मानपूर्वक व्यवहार गर्छौँ। आफू समानकाहरूलाई अर्कै किसिमले अथवा आफूलाई जस्तै व्यवहार गर्छौँ। आफूभन्दा सानालाई अर्कै किसिमले व्यवहार गर्छौँ। वास्तवमा हामीले सबैलाई सम्मानपूर्ण प्रकारले व्यवहार गर्नुपर्ने हुन्छ।
यसो भन्दै गर्दा कोसँग हामीले कसरी व्यवहार गर्नुपर्छ सो कुरा हामीले राम्रोसँग जानेको हुनुपर्छ। विशेष गरी हामीले परमेश्वरका अभिषिक्त जनप्रति, जो कोही पनि अभिषिक्त जन हुन्छ, कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ जानेकै हुनुपर्छ। र आजको हाम्रो विषय अनुसार परमेश्वरको अभिषिक्त जन उहाँको आँखाको नानी हो भन्ने कुरोलाई पहिला हामी हेर्नेछौँ। अर्को शब्दमा आजको हाम्रो पहिलो बुँदा हो परमेश्वरको अभिषिक्त जन उहाँको आँखाको नानी, जसलाई अङ्ग्रेजीमा the apple of God's eye भनिन्छ, त्यस विषयमा हेर्नेछौँ। पवित्र धर्मशास्त्र बाइबलको व्यवस्थाको 32 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, परमप्रभुको निज हिस्सा उहाँका मानिसहरू हुन्, याकुब उहाँको अंशको भाग हो। उहाँले तिनलाई निर्जन स्थानमा भेटाउनुभयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। परमेश्वरले याकुब र इस्राएलीहरूलाई आफ्नो आँखाको नानीलाई झैँ जोगाएर राख्नु भयो। जकरियाको 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको विरोधमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। परमेश्वरका अभिषिक्त जनहरू, जसलाई परमेश्वरले अभिषिक्त गरेर आफ्नो सेवाको लागि, आफ्नो कामको लागि, कुनै उद्देश्यको लागि अलग गर्नुहुन्छ, तब त्यो व्यक्ति परमेश्वरको दृष्टिमा स्पेसल हुन्छ, विशेष हुन्छ, जसलाई परमेश्वरले नजिकमा राख्नुहुन्छ। र यहाँसम्म कि लेखेको छ, उहाँका आँखाको नानीलाई झैँ उहाँले तिनीहरूको हेरचाह गर्नुहुन्छ, जोगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। परमेश्वरले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन, जसलाई परमेश्वरले अभिषिक्त गर्नुभयो, जसलाई परमेश्वरले आफ्नो साथमा बोलाउनु भएको छ। पहिलो इतिहास 16 अध्यायको 21 र 22 पदमा यसरी लेखिएको छ, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूको खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो, मेरो अभिषिक्त भएकाहरूलाई नछो, मेरा अगमवक्ताहरूलाई केही हानि नगर। परमेश्वर आफ्ना अभिषिक्त जनहरूको पक्षमा बोल्नुहुन्छ, काम गर्नुहुन्छ अनि उनीहरूको पक्षमा आवश्यक पर्यो भने युद्ध पनि लड्नुहुन्छ। र उहाँले भन्नुभयो, मेरो अभिषेक भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर, किनभने अभिषिक्त जनहरू परमेश्वरका आँखाका नानीहरू भएर रहेका हुन्छन्। उहाँले राजाहरूलाई पनि हप्काउनु भयो। भजन सङ्ग्रहको 105 नम्बरको 14 र 15 पदमा यसरी लेखिएको छ, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूको खातिर उहाँले राजाहरूलाई पनि हप्काउनु भयो। अब तिनीहरू को हुन् त जसको खातिर उहाँले राजाहरूलाई पनि हप्काउनु भयो? तिनीहरू चाहिँ उहाँका अभिषिक्त जनहरू हुन्। यस कारणले गर्दा परमेश्वरका अभिषिक्त जनहरूप्रति तपाईँले कस्तो किसिमको व्यवहार गर्नुहुन्छ, कसरी बर्ताव गर्नुहुन्छ, कसरी उनीहरूसँग बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ, के त्यो तपाईँले गर्नुभएको बातचित, तपाईँको व्यवहार परमेश्वरको अभिषिक्त जनहरूप्रति जो तपाईँले गर्नुभएको छ त्यो परमेश्वरलाई मनपर्दछ? आज हामीले सोच्नुपर्छ र जान्नुपर्छ कि परमेश्वरले अभिषिक्त गरेका जनहरू परमेश्वरका आँखाका नानी हुन्। उहाँले अझै यहाँ लेखिएको छ, भनिएको छ तिनीहरूको विषयमा, मेरा अभिषेक भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। तपाईँले परमेश्वरका अभिषिक्त जनहरूलाई केही हानि गर्ने सोच्नु भएको छ भने, उनीहरूलाई नोक्सानी पुर्याउने सोच्नु भएको छ भने, तपाईँ बडो गम्भीरतापूर्वक सोच्नुपर्छ कि तपाईँले उनीहरूलाई हानि गर्नु हुँदैन, उनीहरूलाई चोट पुर्याउने, उनीहरूलाई दुःख कष्ट दिने काम तपाईँले गर्नु हुँदैन। तपाईँ र मेरो व्यवहार परमेश्वरका अभिषिक्त जनहरूप्रति एकदमै नरम राम्रो हुनुपर्छ, जुन चाहिँ परमेश्वरलाई मनपर्ने होस्। परमेश्वरको अभिषेकले सबै कुरा सिकाउँछ। यदि तपाईँमा परमेश्वरको अभिषेक छ, तपाईँलाई परमेश्वरले अभिषिक्त गर्नुभएको छ भनेदेखि त्यो अभिषेक जो परमेश्वरबाट तपाईँले पाउनुभएको छ त्यसले सबै कुरा सिकाउँछ। पहिलो यूहन्नाको 2:27 पदमा यसरी लेखिएको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा लागिरह। तपाईँ जतिजना येशू ख्रिस्टमा हुनुहुन्छ, विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, चर्च जानुहुन्छ, सङ्गति गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँ ख्रिस्ट येशूमा लागिरहनुहोस्, किनभने परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ र तपाईँ परमेश्वरको आँखाको नानी हुनुभएको छ, जसलाई परमेश्वरले विशेष किसिमले सुरक्षा दिएर राख्नुहुन्छ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु, परमेश्वरको अभिषिक्त जनको विरोधमा उठ्नेको परिणाम के हुन्छ? जब तपाईँ परमेश्वरको जनको, अभिषिक्त जनको विरोधमा उठ्नुहुन्छ, त्यसको नतिजा के हुन्छ? त्यसको परिणाम के हुन्छ? सायद तपाईँलाई थाहा छैन होला। सायद त्यो परमेश्वरको अभिषिक्त जन दुब्लो पातलो होला, सायद केही नजान्ने जस्तो तपाईँले देख्नुहुन्छ, तपाईँलाई लाग्छ होला, अनि तपाईँले उसलाई हानि नोक्सानी पुर्याउने सोच्नुहुन्छ होला, उसको विरुद्धमा तपाईँ काम गर्नुहुन्छ होला। तर त्यो तपाईँले गर्नुभयो भने परमेश्वर खुसी हुनुहुन्न। र यहाँ गन्तीको पुस्तक पवित्र बाइबलमा त्यसको 12 अध्यायको 1 पदमा र 2 पदमा यसरी लेखिएको छ, मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने के परमप्रभुले मोसाद्वारा मात्रै कुरा गर्नुभएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। जब मिरियम र हारुन मिलेर मोसाको विरुद्ध कुरा गरे, तब परमेश्वरले त्यो कुरा सुन्नुभयो। कारण के थियो भनेदेखि मोसाले एउटा कुश देशकी स्त्रीलाई विवाह गरेका थिए। सायद उनीहरूलाई त्यो मन परेन होला। अनि उनीहरूले भने के मोसासँग मात्रै परमेश्वर बोल्नुहुन्छ र मोसाद्वारा मात्रै बोल्नुहुन्छ र हामीद्वारा बोल्नु भएको छैन र? अनि परमेश्वरले त्यो कुरा सुन्नुभयो। अनि यहाँ लेखिएको छ बाइबलमा, म सबै कुरो पढ्दिनँ, तर परमेश्वरले हारुन र मिरियमलाई आफ्नो नजिकमा बोलाउनु भयो अनि सोध्नुभयो, कसरी तिमीहरूले मोसाको विरुद्धमा बोल्न सक्यौ? कसरी मोसाको विरुद्धमा तिमीहरूले कुरा गर्न सक्यौ भनेर परमेश्वरले सोध्नु भयो। गन्तीको 12 अध्यायको 8 पदमा लेखिएको छ, त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन?
परमेश्वरले भन्नुभयो, अगमवक्ताहरूसँग म दर्शनमा कुरा गर्छु, अरू मानिसहरूसँग अरू किसिमले कुरा गर्छु, तर मोसासँग त म आम्ने सामने कुरा गर्छु, मेरो नजिकमा त्यो रहेको हुन्छ। कसरी र किन तिमीहरूलाई मोसाको विरुद्धमा बोल्न डर लागेन भनेर परमेश्वरले प्रश्न गर्नुभयो। लेखिएको छ बाइबलमा, परमेश्वरको क्रोध दन्क्यो, परमेश्वर रिसाउनु भयो, हारुनसँग र मिरियमसँग रिसाउनु भयो, किनभने उनीहरूले परमेश्वरका दास मोसाको विरुद्धमा कुरा गरेका थिए, जसको कारणले गर्दा मिरियम कुष्ठ रोगले सेतै भइन्। एकछिनपछि जब परमेश्वरले छोडेर जानुभयो अनि हारुनले मोसालाई भने, तपाईँले दया गरिकन मिरियमको लागि प्रार्थना गर्नुहोस्, यो त कोढले सेतै भइसकेकी छ, किनभने परमेश्वरको क्रोध दन्किएको थियो। मोसाले परमेश्वरसँग मिरियमको चङ्गाईको लागि प्रार्थना गरे, निको हुनका लागि प्रार्थना गरे। परमेश्वरले मोसाको प्रार्थनालाई सुनेर मिरियमलाई निको बनाउनु भयो। यो कुरालाई तपाईँ र मैले बडो गम्भीरतापूर्वक सोच्नुपर्छ कि जब हामी कुनै पनि परमेश्वरका अभिषिक्त जनको विषयमा कुरा गर्छौँ, राम्रो अथवा नराम्रो कुरा अथवा तिनीहरूको विरोध गर्छौँ, त्यसको नतिजा राम्रो नहुने रहेछ। मैले बाइबलबाट त्यो कुरालाई बुझेको छु। अब यहाँ अरू केही मानिसहरू छन् जसले मोसा र हारुनको विरोधमा षड्यन्त्र रचेका छन्। मोसा र हारुनसँग व्यवहार गर्दा उनीहरूले एउटा साधारण मानिससँग जस्तै व्यवहार गरेका छन्, तर मोसा र हारुन परमेश्वरले अभिषिक्त गर्नुभएका जनहरू हुन्। यहाँनिर म पढ्न चाहन्छु गन्ती 16 अध्यायको 2 र 3 पदमा यसरी लेखिएको छ, अनि उनीहरू इस्राएलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। ती मोसाको विरुद्धमा खडा हुने मानिसहरू चाहिँ कोरह, दातान, अबिराम लगायतका मानिसहरू थिए। 3 पदमा लेखेको छ, उनीहरू मोसा र हारुनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँहरूले त अति नै गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ भनेर ती विरोधीहरूले मोसा र हारुनलाई भन्न थाले। सायद उनीहरूले ठिकै पनि भनेका होलान्, मलाई थाहा छैन, तर मोसा र हारुन परमेश्वरले चुनेर अलग गर्नु भएर अभिषेक गरेका व्यक्तिहरू थिए। त्यसै कारणले गर्दा ती व्यक्तिहरू जसले उनीहरूको विरोधमा आवाज उठाए, कोरह, दातान, अबिराम र अरू 200 जनाले तिनीहरूले सोच्नु पर्ने थियो कि मोसा र हारुनको विरुद्धमा त्यसरी कुरा गर्नुहुन्छ कि हुँदैन। गन्तीको 16 अध्यायको 30 देखि 35 पदमा यसरी लेखिएको छ, तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भने तिमीहरूले थाहा पाउनेछौ। योभन्दा अलिकति अगाडि मोसाले भनेका छन्, यदि उनीहरू प्रकृति मृत्युले, साधारण मृत्युले मरे भनेदेखि ठिकै छ, तर होइन, यदि साधारण मृत्युले उनीहरू मरेनन् र कुनै अर्कै प्रकारले उनीहरूको मृत्यु भयो भनेदेखि तपाईँले थाहा पाउनुहोस् कि मलाई परमेश्वरले पठाउनु भएको, चुन्नु भएको र नियुक्त गर्नुभएको छ अनि अभिषेक गर्नुभएको छ। अनि त्यसपछि मोसाले भनेका हुन्, उनले के भने भने, तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भने तिमीहरूले थाहा पाउने छौ, तिमीहरूले थाहा पाउने छौ। जब तपाईँ परमेश्वरका अभिषिक्त जनको विरुद्धमा खडा हुनुहुन्छ, बोल्नुहुन्छ, विरोध गर्नुहुन्छ, त्यसको अर्थ के हो? त्यसको अर्थ तपाईँले परमेश्वरको विरुद्धमा बोल्नुहुन्छ, परमेश्वरको विरुद्धमा तपाईँ खडा भइराखेको हुनुहुन्छ, परमेश्वरको विरुद्धमा तपाईँले काम गरिराखेको हुनुहुन्छ। किनभने यहाँले चाहिँ यी मानिसहरूले परमप्रभुलाई नै तुच्छ ठानिरहेका छन् भन्ने तपाईँले बुझ्नुपर्छ। मैले अघि नै भने, ती मानिसहरू सिधा सादा हुन सक्छन्, अभिषिक्त भएका मानिसहरू, तिनीहरू गरिब हुन सक्छ, तिनीहरूले लगाएको लुगाफाटाहरू राम्रो नहुन सक्छ, उनीहरूले राम्रो खानेकुरा नखाएको हुन सक्छ। अनि तपाईँले सायद हेला गर्नुहुन्छ परमेश्वरको अभिषिक्त जनलाई। तपाईँ बडो होसियारी हुनुपर्छ। यदि कसैलाई परमेश्वरले अभिषेक गर्नुभएको छ भनेदेखि त्यो व्यक्ति परमप्रभुको आँखाको नानी हो अनि परमेश्वरको आँखामा त्यो बिजाउँछ जब तपाईँले उसको विरोध गर्नुहुन्छ। 31 पदमा लेखेको छ, तिनले यी सबै कुरा भनिसकेका मात्रै थिए, उनीहरू मुनिको धरती फाट्यो। तपाईँले राम्रो सुन्दै जानुहोस्। ती परमेश्वरका अभिषिक्त जनहरूको विरोध गर्ने मानिसहरू भएको ठाउँको मुनिको धरती फाट्दै गयो, धरती फाट्यो। 32 पदमा, अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू उनीहरूका मालमत्ता समेत निलिहाले। धरतीले, कसैले आएर बन्दुक चलाउनु परेन, कसैले आएर ठेल्नु परेन, गाली गर्नु परेन, तर धरती फाट्यो। परमेश्वरले जब न्याय गर्नुहुन्छ, परमेश्वरले कुनै पनि कुरोलाई प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले धरती फटाइदिनु भयो, तिनीहरू त्यहाँ भित्र भाँसिए। लेखेको छ, उनीहरूका मालमत्ता समेत उनीहरूलाई निलिहाल्यो। 33 पदमा लेखेको छ, आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए, धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। बुझ्नुहुँदैछ तपाईँले? जब तपाईँले परमेश्वरका अभिषिक्त जनहरूको विरुद्धमा कुनै काम गर्नुहुन्छ, परमेश्वर उनीहरूको पक्षमा उभिनुहुन्छ, परमेश्वरले उनीहरूको पक्षमा काम गर्नुहुन्छ। हुनसक्छ तपाईँमाथि दण्ड आइराख्छ। त्यसले गर्दा त्यो दण्डबाट बाँच्नका लागि, उम्किनका लागि, परमेश्वरको सराप नपरोस् भनेर तपाईँ परमेश्वरका अभिषिक्त जनहरूप्रति व्यवहार गर्नुहुँदाखेरि सोचेर सम्झेर व्यवहार गर्नुहोस्। विशेष गरिकन उनीहरूको विरुद्धमा खडा नहुनुहोस्। लेखेको छ, उनीहरू चिच्याएका स्वर वरिपरिका सबै इस्राएलीहरूले सुने अनि भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। तर ती इस्राएलीहरूलाई धरतीले निलेन। 35 पदमा यहाँ लेखिएको छ, अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पारे। सायद उनीहरूले परमेश्वरलाई धूप चढाउँथे होला, उनीहरूको ड्युटी त्यो थियो होला। तर यी मानिसहरू जसको नाम यहाँ लिएको छ, कोरह, दातान र अबिराम, तिनीहरूसँग मिलेर परमेश्वरका अभिषिक्त जन मोशा र हारूनको विरोधमा जब उनीहरू जाइलागे, गनगनाए, तब यहाँ लेखिएको छ, अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पारे। मलाई खुसी त लागेको छैन, किनभने 250 जना मानिसहरूको मृत्यु भएको छ। त्योभन्दा पहिले कोरह, दातान र अबिरामका सम्पूर्ण शाखा सन्तान सहित उनीहरूलाई धरती फाटेर धरतीले मुख बन्द गरेको छ। धरती फाट्यो, उनीहरू त्यहाँ डुबे अनि धरतीले मुख बन्द गरेको छ। उनीहरू सबै नष्ट भए। त्यस कारणले गर्दा मैले खुसी हुने कुरो त यहाँ छैन, तर जब परमेश्वरको जनको, परमेश्वरका मानिसहरूको विरुद्धमा बोल्ने, विरोध गर्ने कुरा तपाईँले सोच्नुहुन्छ, तब तपाईँले यो पनि सोच्नुहुन्छ कि त्यसको परिणाम के हो। सोच्नुपर्छ त्यो, किनभने परमेश्वरका अभिषिक्त जनको विरोधमा काम गरेर कोही पनि दण्ड बिना उम्किन सक्दैन। र आजको हाम्रो विषय थियो परमेश्वरको अभिषिक्त जनप्रति हाम्रो व्यवहार। म तपाईँलाई सल्लाह दिन चाहन्छु, परमेश्वरका अभिषिक्त जनहरूप्रति तपाईँले राम्रो व्यवहार गर्नुहोस्, राम्रोसँग बोल्नुहोस्। उनीहरूले कुनै कुरोमा गल्ती गरेका छन् भने पनि त्यस विषयमा कसरी बोल्ने, कसरी बातचित गर्ने तपाईँले सोचेर मात्रै गर्न पर्ने हुन्छ। किनभने परमेश्वरका अभिषिक्त जन भनेको उहाँका आँखाका नानी हुन्। पहिलो बुँदामा हामीले त्यही हेऱ्यौँ, परमेश्वरको अभिषिक्त जन उहाँको आँखाको नानी हो, the apple of God's eye. यस कारणले गर्दा परमेश्वरको आँखाको नानीलाई छुन यदि तपाईँले आँट गर्नुहुन्छ भने त्योभन्दा पहिले तपाईँले सोच्नुपर्ने हुन्छ त्यसको परिणाम के हुन्छ भनेर। अनि हामीले यहाँ हेर्दै थियौँ ती मानिसहरू जसले परमेश्वरका अभिषिक्त जनको विरोध गरे। पहिला त मिरियम र हारुनले मोसाको विरोध गरे अनि उनीहरू झन्डै झन्डै नाश भएका थिए। मिरियमलाई कोढ लागेर सेतै भइसकेकी थिइन्। मोसा त्यहाँ भएकोले उनले मिरियमको लागि प्रार्थना गरे। परमेश्वरले प्रार्थना सुन्नु भएर मिरियमलाई निको पार्नु भयो। दोस्रो बुँदामा हामीले हेर्दै थियौँ कि ती मानिसहरू जसको नाम कोरह, दातान, अबिराम थियो, तिनीहरू मोसा र हारुनको विरुद्धमा उठेका थिए। र के भयो? मैले तपाईँलाई पहिल्यै बताइसकेँ, धरती फाटेर उनीहरूलाई निल्यो, धरतीले आफ्नो मुख बन्द गर्यो। त्यति मात्र होइन, अरू 250 जना पनि परमेश्वरको आगो झरेर उनीहरूको पनि विनाश भयो, तिनीहरू सबै मरे। त्यसले गर्दाखेरि तपाईँ र मैले बडो ख्याल गर्नुपर्छ, याद गर्नुपर्छ कसरी हामी जिउँछौँ, कसरी हामी व्यवहार गर्छौँ, कोसँग कसरी व्यवहार गर्ने, विशेष गरिकन परमेश्वरका अभिषिक्त जनहरूप्रति तपाईँ र मेरो व्यवहार कस्तो हुनुपर्छ, हामीले त्यस कुरोलाई याद गर्नुपर्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। परमेश्वरको वचनको आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा र परमेश्वरको दया तपाईँसँग बनिरहोस्। म तपाईँसँग अर्को एपिसोडको साथमा भेट हुनेछु। परमेश्वरको वचनको सन्देश लिएर आउनेछु। आजको लागि बिदा माग्न चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँमाथि सदैव रहिरहेको होस्। जय मसीह।